हेलो गुड मर्निङ गाइस सबैजनालाई। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज फुच्चेको छुट्टी छ कि आज के अरे, के को छुट्टी हो?
बुद्ध जन्तु जन्ती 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 जन्ती
बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती, बुद्ध जयन्ती भन् त, भन् न बुद्ध जयन्ती हो।
त्यही जयन्ती, बुद्ध जयन्ती,
बुद्ध जयन्ती कुन भगवान्जीको चाडपर्व हो?
बुद्ध।
बुद्ध भगवानको। बुद्ध भगवान कस्तो हुनुहुन्छ, कसरी बस्नुहुन्छ?
भगवान भन्दा यसरी बस्नुहुन्छ
हो थाहा रहेछ। अनि बुद्ध भगवानले के सन्देश दिनुहुन्छ?
राम्रो
राम्रो, के राम्रो? शान्ति बनाएर राख भन्नुहुन्छ बुद्ध भगवानले मेन।
मलाई याद छ। अनि त्यहाँ हेर्नु साथीहरू यहाँ लडाइँ भर्दै थियो अघि त नाच देख्नु भएन
यिनीहरू छुट्टी भएपछि के अरे पापा र दादा लड्ने अनि छोरी चाहिँ हुटिङ गर्ने, दादा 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 भन्ने। अहिले शान्ति भएछ है, शान्ति छाई हुई है अभी, होइन होइन?
मम्मी, अघि यहाँ नाक थिच्दै थियो है बसेर। मम्मी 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 अघि यहाँ नाक थिचिरहेको थियो है
हाई गर्दो, हाई गर्दो। खाना पाक्दैछ गाई, जब छोरीलाई नुहाउनु पर्छ, गएर नुहाउँछु म, घाम लागिरहेछ बाहिर। हो के हो?
मम्मी, अघि मम्मी अघि यहाँ थियो।
बाबाको नाक थिचिरहेको थियो, कसरी?
अनि फेरि फेरि यस्तो गरेर नाक थिच्न मन गर्यो।
तान्देऊ तान्देऊ, नाक तान्देऊ। God bless you,
God bless you.
God bless you my छोरी। छोडिदेऊ न, नरुवाउ। माया लागेको हो कि? आमामामा कति माया लाग्ने गरी हेऱ्यो कि पापाले। पापा दिनभरि हुँदैन त्यही भएर हो।
होला
अरू सानवी सानवी
आज फर्स्ट टाइम यति बजेसम्म बसिरह होला, त्यसले मन लाग्यो होला नि त, राम्रो लाग्यो होला नि त।
हो, आज पापाको काखमा बसेर खाना खाइ होइन छोरी? ल भन्, के भन्नुहुन्छ?
केही होइन
आज तरकारी पाक्दैछ दाल अनि के भन्छ परवल आलुको भुजिया। आलु चाहिँ हाम्रो तराईको आलु हो कि, यस्तो सानो सानोवाला आलु मिठो हुन्छ तराईको। है पापा रिसाउँछ के? पापाले ब्लग, पापा ब्लगमा आउनै खोज्दैन अनि पापा देखेन मुख छोपेको होइन, पापालाई लाज लाग्छ तिम्रो।
मुख चप्ला के तर हेर्नु न, देख्नुभयो तर के गरिरहेछ, मुख खिचिरहेछ।
देखाऊ बहिनीलाई, गाली गर दादालाई। हो मेरो भिडियो बनाउने मेरो छोरी नुहाएर आइसकिन्। आइगयो छोरो, नुहाउने बेला रुँदिनन् कि मेरो मायालु त। यति जति टाइम लगाएर नुहाए पनि म त जिउ माडेर मजाले मैल सोल निकालेर नुहाइदिन्छु, नुहाउँछिन् मजाले, होइन छोना? होइन? हो भनिदेऊ, हो भनिदेऊ।
तिर सेवा खानु पऱ्यो। रेस्टुरेन्टतिर पनि बस भन्नुभएको छ, रेस्टुरेन्ट खुलिसक्यो। दाजु नमस्कार, के छ दाजु? रेस्टुरेन्टमै हो, होटलमै हुन्छ? के छ दाइ, कस्तो चलिरहेको छ? एकदम बिन्दास हो? कोदो सोदो त हालेको देखेँ मैले। अनि को के अरे, अनि को को छ त्यसलाई? ए ए ए अँ अँ।
मेरी नजर से देखो गाइस, मेरी बेटी कितनी क्युट है रे। मेरो छोरी आज नुहाएर आएकी छिन् अनि यस्तो फ्रेस देखिरहेछिन्, उसलाई पनि फ्रेस भइरहेछ। पापा पापा बाहेक केही आउँदैन, पापा पापा बाहेक केही आउँदैन। कहिले दादा दादा, कहिले पापा पापा, मम्मी जाओ भाँडमे, होइन छोरो? पटी भन्छ नि, पटी सुसु करे हम, नहलाए धुलाए हम, खाना खिलाए हम, घंटे घंटे लगाकर। और बोलते क्या है ये लोग, पा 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 अरू क्या रे? अनि अझ के रे, कति क्युट भिडियो आउँछ रे युट्युबमा। पापा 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 पापा। खै ओइ पापा कुमारी, खै पापा कुमारी, पापा कुमारी फेस देखाऊ। लाज लाग्यो, लाज लाग्यो गाइस, लाज लाग्यो मेरो छोरीलाई। खै फेस देखाउनुहोस्। ओ मिस, ओ मिस लजालु शर्मालु, फेस देखाउनुहोस् ल गाइज। यही फेस हो। घन्टा घन्टा लगाएर खाना खुवाऊ, नलाऊ, अनि के भन्छन्? पापा पा। सिकाउँदा सिकाउँदा थाकिसके। मम्मी भन, मम्मा भन, मुखमा आउँदैन म भन्ने शब्द, होइन त राजकुमारी? ओइ राजकुमारी, ओइ पापा की परी, पापा की परी, ओइ पापा की जलपरी, पापा की जलपरी, तिमी पापा की जलपरी हो। कसै कसैलाई भोक लाएर यहाँ आफै वाटरमेलन काटेर खाँदैछ। म काट्दिनँ, ठुलो भइसक्यो, सिक्नु पर्यो नि होइन?
अनि त्यही त सिकी त लाग्छु नि,
गुड, भेरी गुड। आजको फोहोर पनि फाले छैन तिमीले खाना खाएर।
यसरी नै काट्छु।
कसले फाल्छ त्यो? होमवर्क सक्यो कि नै? के गर्यो त्यो भुज्री बनाएको? बच्चा उठ्यो भने अहिले तिमीले पिटाइ भेट्छ। सो गाइस, खाजा खाने टाइम भइसक्यो। अनि मेरो खाजा भन्नुहुन्छ भने अन्डा पकाउँदैछु अनि बिहानको भात। हामी तराईवासीको फेभरेट भनेको भात, मलाई झन् मेरो झन् फेभरेट भात। म जतिचोटि पनि भात खान सक्छु। मैले अन्डा पकाउँदा प्याज हालेर पकाउँछु अनि जहिले यस्तो टुक्रा टुक्रा हुन्छ भने के यत्रो भइसक्यो अहिलेसम्म अन्डा पकाउने ढङ्ग नै छैन भने अहिले यस्तो। मलाई चाहिँ अन्डा अलिकति यसरी डिप फ्राई गरेकै मनपर्छ के। सो अब तातो तातो अन्डा जान्छ भातमा। यस आमा नि त म चाहिँ अन्डा पकाएर भात खान्छु भनेको त है, भात खानलाई त रेडी भइसकेको छिन् त उठेर। के भयो सोना? आमा सुत्नलाई क्या हो चाहिँ? के गरेको त्यस्तो सोरो? उठ नि त, उठ उठ। म चाहिँ खान्छु, यहाँ नानीलाई हेर्छु खान्छु भनेर आएको त नानी त उठिसकेछिन्। अब म कसरी बाम खानु? सोना तिमी खेल हस्, तिमी खेल, म माम खान्छु। ओके। सो गाइज, यसरी टक्क भात त म जति पनि खान सक्छु कि म भाते हो, भाते। मलाई जतिखेर पनि भातै चाहिन्छ, खाजा नास्ता खाना जेमा पनि भातै चाहिन्छ क्या मलाई। यसरी मुछ्ने, बिहानको भात चिसो हुन्छ, चिसो भातमा तातो तातो अन्डा पकाएर अनि को को चाहियो? दादा, दादा टिभी हेर्नु भइरहेछ। सो गाइज, खाजा खान्छु म। खाजा खान दिने वातावरण छैन गाइज। हेर्नु, चाहियो तिमीलाई पनि? के तिमीलाई पनि चाहियो? लड्यो भने माथिबाट ओइ लड्छ भनेको सानी। यस्तो छ गाइज, बच्चालाई लिएर खाना खान के गर्नु। अच्छा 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 अच्छा। प्रायः जसो मेरो खाना यस्तै हुन्छ गाइज। एउटा काखमा बच्चा अनि एउटा हातले खाने। खाने तिमी पनि? खाने सुक्खा भात खाने? खान्छ खाँदिनँ फेरि।
हिँड्न थालेदेखि त कहाँ एकछिन एक ठाउँमा टिक्छिन् र, बोलाउँदा बोलाउँदा यता आइसकिन्। खै कहाँ जान लाग्यो सानबी? कहाँ जान छोरी? खाना पकाउन आएको किचनमा? खै सोना हिँड्न थालेदेखि त यो घरबाट त्यो घर, त्यो घरबाट यो घर, होइन? आउनुहोस्। अब खाजा खान्छिन् अनि भन्छिन् बाहिर घुमाउन लानलाई, घरमा बस्दै बस्दिनन् रोएर, होइन? केही समातेर उठिहाल्ने कि फेरि, अनि उठेपछि अनि बडाङ बडाङ लड्ने, अनि एकजनाले नहेरिकन हुँदै हुँदैन। अनि लड्यो भने, लड्यो भने छोरो, अच्छा आज मेरो छोरो अब्बु अब्बु कति खुसी भएको त नि, कति खुसी भएको त नि सोना, कति खुसी भएको। माम खाने अब निन्द्रा पुग्यो? निन्द्रा पुग्यो? स्यारलेस बनाइसक्यो छोरीको, खुवाउँछु अनि त्यसपछि घुमाउन लान्छु सानीलाई। नघुमिकन त मान्दै मान्दिनँ आजकल। गोठालाको ड्युटी सुरु भयो गाइज। एउटा यहाँ खेलिरहेछिन्, एउटा यहाँ होमवर्क गराउँदैछु। हालत खराब। के मलाई गाली गरेको? मलाई गाली गरे हो? हो मलाई गाली गर्छौ? म लिइदिन्छु, दिनु पैसा पनि दिनु मलाई, म राखिदिन्छु के पैसा चाहिँ भाडा म लिन्छु है। रुदान आऊ, हामी फेरि घुम्न जानु लाग्यो। अब कहाँ घुम्न जानु हामी? तरकारी लिन जानु लाग्यो गाइस, यहीँ चोकसम्म। लड्ला लड्ला
होइन न
ल यो समा त पापा, त्यो टी सर्ट त राम्रोसँग गर त। टी सर्ट त के हेर, सुँगुरको टी सर्ट।
ए they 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 मैले दे. यहाँ खोस्
टी सर्ट बाहिर निकाल, टी सर्ट बाहिर निकाल। बोरा बनाइसक्यो टी सर्टले तानेर हेर, छ्या भिखमङ्गा देखिरहेछस् रे त।
बसिराख्ने रे, जाउँ मेरो ज्याकेट ल्याएर छिटो।
जा पापाको ज्याकेट ल्याइदो।
कहाँ छ?
विन्चिटर त्यो नानीको ऊ छ नि, झुलुङ्गो क्राडल छ नि, त्यसैमा त्यो सुकाएर राखेको लुगाहरूमा छ। छिटो लिएर आऊ।
हाम्रो रेस्टुरेन्ट ऊ ठ्याक्कै त्यहीँ छ।
अघि न ऊ गरेको थियो त, अघि न त्यो के जुलुस आएको थियो त, के भन्छ जात्रा, मैले हेर्नै भ्याएन।
हामीले ऊ त्यहीँ दचको त्यही माथि हो कि त्यहाँबाट तल जो रेस्टुरेन्ट खोलेको त्यही कमल दाइको गएको थियो नि त आज,
के कसको आज रेस्टुरेन्ट घुमेर आयो।
त्यहीँ बसेर आउनु।
हावा चलेछ गाई, चिसो छ। हामी जान लागेछ घुम्न। जहिले बेलुका भएपछि घुम्न जान लिएर जान्छ घुम्नलाई, केही देख्दैन, लाइटै हुँदैन यस्तोमा, के देख्छ, केही देख्दैन। हामी जान लाग्छौँ पसल तरकारी किन्न,
कुन पसल? कुन पसल?
भेजिटेबल पसल।
उता बल्खु
अब हेरौँ बल्खु कि जान्छ कि कहाँ जान्छ।
कि न्यु रोड जान्छ है?
100 रुपियाँ ल्याउ न, 100 रुपियाँ छैन, छैन। 50 रुपियाँको साग गाइस, फर्सीको मुन्टा कतिवटा छ म गनेर देखाउँछु है। 3 3 6 3 9वटा, 9वटा मात्रै छ है, नपत्याइ गर्नुहोस्, 9वटा मात्रै उ छ डन्डी, 50 रुपियाँ है। यतिलाई यति सस्तो तरकारी खान्छ हामी काठमाडौँमा। लोकल के भन्छ काँक्रो लिएर आयौँ, Chicken bread. सोनु रे सोनी रे सोनी, सोनिया रे सोनिया, तिमी के चलाइरहेछौ रे सोनिया? उइ